श्याम बस्नेत सर हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ श्याम सर?
ठिक छ।
अब हाम्रो प्रधानमन्त्रीले चमत्कार गर्नुभयो नि त।
के लिपुलेख ल्याउनु भयो?
होइन, चीनमा गएर चिनिया राष्ट्रपति सीसँग चाहिँ भारत र चीनबीच लिपुलेख मार्गद्वारा जुन व्यापार सम्झौता गरिने भनेको छ त्यसको हामी विरोध गर्छौँ भनेर उहाँले स्ट्रङली राख्नुभयो अरे। अब अहिले देशव्यापी रूपमा चर्चाको विषय त्यही बनेको छ। कसैसँग नझुक्ने निडर प्रधानमन्त्री भनेर सबैले सेयर गरेका छन्।
अनि सीले चाहिँ के जवाब दियो? सोधे प्रश्न राखेर जवाब दियो होला नि त, के चुप्प लागेर बस्यो? हो मैले खाइदिएको भन्ने होला त।
अनि सीले त के भन्यो भने अब हामीले के भन्छ यो नेपाल भारतको सीमाको विषयमा हाम्रो कन्सर्न होइन, दुई देशले मिलाउनुपर्छ भनेर रे मात्रै है।
हो हो, होइन तिमीहरू दुइटाको समस्या हो, आफै मिलाऊ भनेर हामी सहयोग गर्छौँ, तपाईँहरूले दिलाइदिनु पर्यो भनेर ओलीजीले भन्नुभयो।
अब मैले त सुने छैन, बोलेको छुइनँ।
अरे
अरे
यो कुरा अहिले भर्खर म राजेश्वर आचार्यको सुन्दै थिएँ क्या एउटा इन्टरभ्यू हिजोको, तर आज उहाँले बोल्नु भएन, उहाँ पनि धरानकै हो, मेरै होम टाउनको। उहाँले मलाई चिन्नुहुन्छ, म पनि चिन्छु, तर हाम्रो नजदिकी छैन, किनभने त्यो आफ्नो आफ्नो कुरा हो त्यो है। त जब हाम्रो उहाँको पालोमा कि सुशील दाईको पालोमा एग्रिमेन्ट त्यतिखेर भएको थियो, प्रोटेस्ट लेटर त्यतिखेरै सुशील दाईले लेख्नु भएको थियो नि। के आधारले भने यो तिमीहरू ट्राई जङ्सनमा किन एग्रिमेन्ट गर्यो हामीलाई नसोधिकन, हाम्रो कन्सर्न नलिकन भनेको थियो। उहाँको प्रश्नमा थियो त यो किन तिमीहरूले एग्रिमेन्ट गर्यो भनेर सोध्ने उहाँ त होइन नि। त्यो ट्राई जङ्सनको आधारले उनीहरूले गरेको हो नि त, होइन? प्रश्न त त्यो हुनुपर्थ्यो नि। हामी के गर्न सक्दैनौँ भनेर भने किन तिमीहरूले चाहिँ ट्राई जङ्सनमा चाहिँ एग्रिमेन्ट गर्यौ भनेर त्यो प्रश्न काउन्टर किन राख्न नसकेको? यो त कस्तो हो भन्नुहुन्छ भने भिडमा गएर ओली चोर देश छोड भन्यो, घरमा आएर मैले त ओलीलाई छोड छोड भनेर भने ओली प्राइम मिनिस्टरको प्राइम मिनिस्टरै छ नि त। त्यो कराएको के मतलब भयो?
ए भिडमा गएर ओली चोर देश छोड भनेर नारा लागे जस्तै भयो।
हो त नि। यो त के भयो भन्नुहुन्छ भने
जस्तो तपाईँको मेन चाहिँ यदि डिप्लोमेटिक नोटको तर्फबाट हामीले प्रोटेस्ट पठाएको भए चाहिँ त्यो दर्ज हुन्थ्यो, त्यसको केही मिनिङ हुन्थ्यो। अहिले गएर वान टु वान वार्तामा जुन कुरा गरेको छ त्यसको केही
होइन, त्यो सुशील दाईको टाइमको त पठाएकै छ नि। त्यस बेलाको पनि नेपाल गभर्मेन्ट हो, अहिलेको पनि नेपाल गभर्मेन्ट हो। त्यस बेलाको गभर्मेन्टको साझेदार त एमाले थियो नि त्यो सुशील दाईको त कङ्ग्रेस र एमालेको सरकार थियो नि त। के अरे ऊ संविधान, सोकल संविधान, यो सहमतिको दस्तावेज जारी गर्ने बेलामा होइन, संविधान जारी गर्ने बेलाको सरकार सुशील दाई र ओलीको सरकार थियो कि थिएन?
संविधान सभा, संविधान सभा
त्यसपछि ओली सरकार प्राइम मिनिस्टर भएको हो कि होइन? अलरेडी दर्ज छ। त्यो कुरा किन नउठाएको? हेर्नुहोस्, अघि मैले यो आज तपाईँसँगको यो चौथो इन्टरभ्यू हो यस विषयमा।
ए आज मात्रै
आज मात्रै अघि उयो तपाईँलाई हार्न नसकेर मात्रै हो अघि। तर के भने म एउटै चिज चारपल्ट दोहोऱ्याउन चाहिँ चाहन्न।
होइन, तर अब यत्रो सेयर गरेछन्, के अरे धन्यवाद प्रधानमन्त्रीज्यू भनेर एमाले जनहरूले त धन्यवाद अभियानै चलाएका छन् क्या।
होइन, धन्यवाद त त्यो चुचे नक्सा निक्लिँदाखेरि पनि धन्यवाद दिएको थियो, भोट पनि दिएको थियो, दुई तिहाई ल्याएको पनि थियो। त्यो चुचे नक्साको नक्सा चाहिँ खै त्यो त्यतिखेर चाइनाले हामीले पाएको छैन भनेको थियो। त्यस्तो जान्ने राष्ट्रवादीले त्यो सहमतिको दस्तावेजमा चाहिँ बुच्चे नक्सा किन हाल्यो? बुच्चे नक्सा किन हाल्यो? त्यो चाहिँ मलाई सम्झाइदिनु नि।
केमा
ल, संविधानमा त्यसैको लागि संविधान संशोधन गरेको होइन कि बिर्सिनुभयो तपाईँले?
हो, त्यो त पछि गयो।
होइन, त्यो के आधारले चाहिँ बुच्चे हाल्यो त? कि मलाई थाहा थिएन यो उयो कुलिङ पिरियड जस्तो त्यहाँ के भयो कसैलाई थाहा छैन। हेर्नुहोस् त, प्रधानमन्त्रीलाई थाहा छैन, समितिको अध्यक्षलाई थाहा छैन, सचिवलाई थाहा छैन, त्यहाँ भूतले आएर प्रिन्ट गरिदियो, भूतले नै सबैको सही गरिदियो भनेर भनेको जस्तो हो कि होइन भन्नुहोस् त?
यिनीहरूले दिइसकेको छ, खाइसकेको छ, त्यसैको ब्याजले मन्त्री प्रधानमन्त्री खाइराखेको छ। यो 12 बुँदे व्यवस्था चाहिँ कसले
होइन, दिएको भए कुरा उठाउँथ्यो त भने सर, कस्तो कुरा गर्नुहुन्छ? दिएको भए चिनमा गएर होइन, चिनिया राष्ट्रपतिसँग गएर स्ट्रङली हाम्रो देशको प्रधानमन्त्रीले देशको इज्जत रहने गरी चाहिँ कुरा राख्थ्यो त।
देशको इज्जत राखिसकेपछि सीको डिप्लोमेटिक जवाब हो त्यो। यो तिमीहरू र भारतको बिचको हो, हामी त्यो ट्राई जङ्सन होइन, हामीले भारतको जमिन भनेर हामीले एग्रिमेन्ट गरेको हो। आज मोदी र सीको वार्ता भएको छ, द्विपक्षीय वार्ता भएको छ, छ कि छैन?
छ,
त्यसको आउटकम थाहा पाउनु भएको छ तपाईँले युवराज भाइ?
धन्यवाद दिए त।
त्यो सुन्नुहोस् न, यो जुन त्यहाँबाट चाहिँ यो के अरे त्यहाँबाट जुन बाटो जान्छ
लिपुलेक मार्ग हुँदै मानसरोवर।
मानसरोवर, त्यो हाम्रो बाटो के अरे अपरेसनल छ भनेर उनीहरू दुइटैले स्वीकार गरिसके। दुइटैले आजको टेक अवे मध्येमा, बुझ्नु भएन? अब डाइरेक्ट फ्लाइट हामी गर्छौँ भनेर भनिसक्यो। उनीहरू दुइटैले मानेको छैन। चाइनाले हो भन्न सक्यो त, नेपालकै हो भन्न सक्यो त? उसलाई भारतले जे देखायो त्यसलाई उसले मान्यो। म त त्यो मान्छे हुँ कि यो जानुभन्दा पहिले सीसँग उठाउने मात्रै होइन, भोलि त या आज राति त उहाँले त एससिओको समिटलाई त सम्बोधन गर्नुहुन्छ होला नि, त्यस बेलामा किन नउठाउने? त्यस बेलामा त पुटिन पनि हुन्छ
त्यो समिटमा सम्बोधन गर्नु देलाउनु र?
होइन, छ नि उहाँको कार्यक्रम, त्यसमा चाहिँ उठाउनुहुन्छ कि उठाउनुहुन्न हेर्नुहोस् न, अनि हामी भनौँला, मोदीले पनि सुन्छ, अनि त्यस बेला भनौँला, अनि त्यसको रियाक्सन के होला, अनि हामी रियाक्सन दिउँला।
ए, त्यो त मोदीले पनि सुन्छन्। त्यो अहिले चाहिँ चुच्चे नक्सा फिर्ता आइसक्यो जसरी मान्छे कति वाइ वाइ गरिरहेछन्, धन्यवाद प्रधानमन्त्रीज्यू, जननी जन्मभूमि स्वर्गद्वापी गरिएसी भनेर।
तपाईँ खै तपाईँले चाहिँ गर्नुभएको छ कि छैन?
मैले त गरेको छैन, मैले त प्रधानमन्त्रीलाई धन्यवाद चाहिँ दिएँ।
गरेको छैन भने होइन,
यदि कुरा राख्नु भएको हो भने धन्यवाद, तर चिनिया विदेश मन्त्रालयले जारी गरेको प्रेस रिलिजमा चाहिँ त्यो विषय आएन।
तपाईँलाई एउटा कुरा भन्नु आएकै छैन, किनभने उसले यसलाई मानेकै छैन भने तपाईँ एउटा कुरा भन्नुहोस्, मर्ता क्या नै कर्ता भन्ने हुन्छ नि त।
अनि हामीलाई ऋणको पासोमा चाहिँ हाल्ने, बिआरआईको पासोमा चाहिँ हाल्ने होइन, अनि हामीलाई चाहिँदो नचाहिँदो एयरपोर्ट चाहिँ बनाइदिने, अनि हाम्रा नेताहरूलाई बेला बेला बोलाएर के के गर्ने, अनि हाम्रो कुरा चाहिँ नसुन्ने त यिनीहरूले।
सुन्नु, बडा मजाको कुरा गर्नुभयो तपाईँले। यो गठबन्धन पहिले ओली र आर्जुको गठबन्धन थियो, अहिले आर्जु र ओलीको गठबन्धन छ। यो अहिले de facto prime minister Arju हो। पहिले भारतीयहरूले प्रचण्डलाई हटाउनु थियो र दुईवटा उसलाई पठाइदिए, के अरे के झा अरे बेचन झालाई पठाएर रातको 12 बजे एग्रिमेन्ट भयो कि भएन? त्यो त तपाईँहरूले नै इन्टरभ्यू लिइराख्नु भएको छ। अहिले यिनीहरू ट्रम्पको गोदीमा गइसक्यो, किनभने भारतले पनि पत्याएको छैन, चाइनाले पनि पत्याएको छैन। अब त प्रमाणित भयो नि त। जब चाइनिज एम्बेसीको
ट्रम्प भगवान नहुने भए त हाम्रो देशको त नामो निशान नहुने रहेछ। दुईवटा यता एकातर्फ ड्रागन मिल्ने, अर्कोतर्फ हात्ती मिल्ने, दुइटाले हामीलाई निल्ने भयो भने त ट्रम्प भगवान चाहिएन सर।
त ठिक गएकै छ त नि, अब त्यो चाहिँ जय जयकार भन्नु नि,
अब ट्रम्प भगवान्लाई त अब नतमस्तक गर्नु पर्यो।
होइन त, त्यो चाहिँ जय जयकार गर्नु नि। अब भगवानै नाश हुन आँटिसक्यो, ल भन्नुहोस् त।
कसरी?
ल तपाईँले अहिले ट्रम्पको लेटेस्ट स्ट्याटस हेर्नु भएको छ कि छैन?
छैन, मैले आज अपडेट भएको छैन सर।
हिजो के स्ट्याटस लेखेको छ भने, म अब इन्डिया कहिले जान्न, म इन्डियासँग कुरा पनि गर्दिनँ भनेर स्ट्याटस लेखेको छ। यो ट्रम्पको दिमाग खुस्किएको छ। हेर्नु, इन्डिया आउनुपर्ने क्वाड्सको मिटिङमा, अमेरिका नै क्वाड्सको मिटिङमा नआएपछि क्वाड्स सिद्धियो कि सिद्धिएन? अब अमेरिकनको यहाँ बेस के छ त? इन्डो पेसिफिक त अब यो बिआरसी भन्छु म, भारत रसिया र चाइनाको अन्डरमा गयो। मोदी त्यहाँ चाइना जानुभन्दा पहिले कहाँ गएको थियो? जापान गएको थियो, हो कि होइन? जापानमा गएर 21वटा सब्जेक्टमा त्यहाँ एग्रिमेन्ट भएको छ र त्यो समिटको, त्यो मिटको चाहिँ मेन थिम के थियो, मोटो के थियो भनेदेखि Japan is the power house of technology and India is the power house of talent. बुझ्नु भएन? ट्यालेन्ट र टेक्नोलोजी मिलेपछि we should make in India, we should make for the world. यो त्यहाँको निष्कर्ष हो। र अमेरिकामा गएर उसले टेरिफको नयाँ एग्रिमेन्ट गर्नु थियो, $550 बिलियन त्यहाँ लगानी गर्ने शर्तमा अमेरिकासँग उनीहरूले टेरिफ एग्रिमेन्ट गरेको थियो। यो थाहा छ कि छैन तपाईँलाई? त्यो त्यहाँ नगएर 650 बिलियन चाहिँ भारतमा लगाउने भयो
जापानले।
जापानले। उसले त अमेरिका छोडिदिइसक्यो नि। अर्को चिज तपाईँलाई थाहा छ कि छैन, हिजो मोदीलाई जस्तो किसिमको रिसेप्सन दियो, मोदीलाई रिसिभ गर्न को आयो थाहा छ? चाइनाको प्राइम मिनिस्टर आफै आएको थियो। ऊ सँगसँगै गभर्मेन्टका टप लेभल अफिसर्सहरू थिए र त्यहाँ जुन भव्य रूपले डिग्निफाइड रूपले जुन उनीहरूले स्वागत गरे, त्यसको विपरीत ओली आउँदाखेरि थाहा छ पार्टीको जेनरल सेक्रेटरीले गरेको छ स्वागत, नेपालको लागि चाइनिज एम्बेसेडरले गरेको छ, चाइनाको लागि नेपाली एम्बेसेडरले गरेको छ। मोदीलाई आर्मीको मिलिट्रीको तिनटै विङ, नेभी, एयरफोर्स र आर्मी, तिनटैले त्यहाँ सलामी दिएको छ।
ए सलामी नै।
त नि तिनटै लाइन उभिएर होइन, सानो कन्टिजेन्ट राखेर मोदी पास हुँदाखेरि राइफल यसरी गरेर सलामी गर्छ कि गर्दैन? सलामी दिएको छ। एउटा पनि मिलिट्रीको मान्छे थियो त ओलीको लागि। अनि आउने बित्तिकै लुगा फेऱ्यो कि सीसँग मिटिङ भइगयो ओलीको, हो कि होइन? फर्स्ट मिटिङ ओलीसँग हो नि सीको, थाहा छ कि छैन? तपाईँ के हुन्छ भने जब तपाईँलाई मान्छे भेट्न थुप्रै आउँछ, तपाईँ के गर्नुहुन्छ? जो मान्छे मेन हो त्यसलाई एक ठाउँमा राख्नुहुन्छ र अरूलाई पन्छाएर अनि उसँग कुरा गर्नुहुन्छ। ओलीलाई त पहिलो दिनै पन्चाइदियो नि त, पन्चाइदियो कि दिएन? जुन आश लिएर मोदीलाई तहलाउन जानुभएको थियो, तै होस् फटा तैँले नै दिएको चिज कराउन आउँछ भनेर डिप्लोमेटिक टोनले भनेको हो कि होइन? यसको चाहिँ तपाईँ के व्याख्या गर्नुहुन्छ त?
त्यस्तो पो हो र?
अन्त तपाईँहरू के हो?
झन् सीसँग भेट भयो, हात मिलाउन पायो भनेर कत्रो सेयर गरिरहेको
तपाईँ एउटा कुरा सुन्नुहोस् न, यहाँ अहिले भर्खर राजेश्वर आचार्यको म सुन्दै थिएँ इन्टरभ्यू अघि। जब भारतले त्यो नक्सामा आफ्नो हालेर चाहिँ निकाल्यो नि त, त्यसपछि हामीले चुच्चे नक्साको कुरा गरेको हो नि त, हो कि होइन? हामीले पहिले काटेको थियौँ, त्यसपछि भारतले काटिदियो। भारतले काट्ने बित्तिकै चाइनाले पनि निकालेको नक्सामा त्यो लिपुलेख त भारतमै हालिदिएको थियो नि त। के आधारले हालिस् भनेर सोध्नु मिल्थ्यो कि मिल्दैन थियो? अनि यहाँ आएर चाहिँ यी मुठीभर झोले, अब झोले भन्न त बात लाग्दैन होला, उनीहरू आफैलाई चाहिँ झोले भनिराखेका छन्। झोलेहरूले कराएर चाहिँ लिपुलेख आउँछ? त्यो चाहिँ मलाई भनिदिनुहोस् त।
होइन, भारतीय मिडियामा उहाँ रुवाबासी छ ल हेर्नुहोस्, हाम्रो प्रधानमन्त्रीले गर्दाखेरि भारतीयहरू रुन थाले भन्न थालिसक्यो।
त्यही त, त्यहाँ मोदी रुँदै थियो, मैले हेर्दै थिएँ नि त, तपाईँले देख्नु भएन?
मोदी रोको?
हो त नि, ओलीको खुट्टा समात्नु कता छ खुट्टा भनेर खोज्दै थियो त, भेटेन नि। खुट्टा दिनु पर्दैन थियो ओलीले मोदीलाई।
म भारतीय मिडियाले भनिसके के भन्छ, ड्रागन प्लस वान सबसे बडा दुश्मन भनेर सेयर गरिसक्यो। ड्रागन प्लस वान सबसे बडा दुश्मन रे।
यो सुन्नुहोस् न, अहिले के छ भन्नुहुन्छ भने अहिले ट्रम्पको सबैभन्दा जानी दुश्मन कोही भएको छ भने मोदी भएको छ। उसलाई जसरी पनि मोदीलाई सिद्ध्याउनु छ। कसको बलले? त्यहाँ राहुल गान्धी र विपक्षी भयो, कट्टरपन्थी मुस्लिम, आतङ्कवाद, यो तिनवटा र त्यो चाहिँ बेस चाहिँ कहाँ छ भने पाकिस्तान छ र ट्रान्जिट पोइन्ट चाहिँ हामी नेपाल हो। अस्ति 3 जनाको कुरा उठेको थियो कि थिएन? यहाँबाट चाहिँ भारत पसे भनेर नाम र फोटो शुद्ध छ।
फोटो चाहिँ कहाँबाट भेटायो त?
त्यो इन्डियाले दिएको नि, त्यो उनीहरूको त अब लिङ्क हुन्छ नि त, मोसादले दिन्छ, अर्कोले दिन्छ।
अनि इन्डियाले चाहिँ कहाँबाट पायो त?
तपाईँ अहिलेको जमाना यस्तो छ क्या, तपाईँ एउटा कुरो सुलेमानीलाई 3टा कारको बिचमा छ भनेर कसरी थाहा पाए? र माथिबाट हानेको छ, कुनै के अरे ढुकेर त हानेको छैन नि। अस्ति इरानको चाहिँ ती साइन्टिस्टहरूलाई ती जर्नलहरूलाई मार्दाखेरि फ्ल्याटमा एक्ज्याक्टली जुन फ्ल्याटमा छ त्योभन्दा अर्को फ्ल्याटकोलाई कुनै नोक्सान पुगेको थियो त युवराज भाइ? आजको टेक्नोलोजी त्यो छ यार। तपाईँहरू आजको टेक्नोलोजीको मान्छे मलाई भन्नुहुन्छ, म त यो टेक्नोलोजी बुझ्दै बुझ्दिनँ नि। ल भन्नुहोस् त,
सजिलो बनाइदिनु भयो नि तपाईँलाई, अब टेक्नोलोजी नबुझ्ने भएर
के गरिदिने भए?
सामाजिक सञ्जाल बन्द गरिदिने भयो। अब यो सायद अन्तिम अन्तर्वार्ता ल तपाईँको, अब 3 दिन बाँकी त हो।
तपाईँले कसैलाई यही चिज भन्दै हुनुहुन्थ्यो होला कि हावा र विचार कसैले रोक्न सकेको छ?
रोक्छ अनि रोक्दैन त चिनियाहरू कहीँ बोलेका छन् र विचार कहीँ दिन्छन् र उनीहरू?
के को भारतले नै, अमेरिकाले दिँदैन। सुन्नुहोस् न, अब ट्रान्जिट पोइन्ट चाहिँ नेपाल भएको हुनाले अमेरिकाले अहिले यिनीहरूलाई चाहिँ अगाडि सारेको छ आर्जुलाई। त्यसैले अहिले ओलीभन्दा पावरफुल आर्जु हुनुहुन्छ।
ओलीभन्दा पावरफुल
हो त नि, she is the de facto prime minister नि। थाहा छ अहिले जोक के छ बजारमा? तपाईँले सुन्नु भएको छ कि छैन?
छैन।
राति सुत्ने बेलामा हरेक रात आर्जुजीले देउवाजीलाई के भन्नुहुन्छ भने, राजा हजुर नआत्तिनु है, यी कङ्ग्रेसका आएर हजुरलाई अहिले प्राइम मिनिस्टर भइहाल्नु भनेर यिनीहरूले उचालिराखेको छ। अमेरिकाको हामीलाई साथ छ, अमेरिकाले जति पनि पैसा दिन्छ, जति पनि आर्म्स एन्ड एमुनेसन दिन्छ, जरुरत पर्यो भने आफ्नो आर्मी पनि उतारिदिन्छ। भारत र चाइनाले हामीलाई के गर्न सक्दैन। हजुर त्यो 6 महिनाको प्राइम मिनिस्टर हुनुभन्दा त लाइफ लङ प्राइम मिनिस्टर हुने नि त भनेर थामथुम पारिराख्नु भएको छ। अरे यो अहिलेको लेटेस्ट जोक हो। अब यो जोक भनेको छु मैले, फ्याक्ट होइन, तर के छ भने त्यसले जोक र कार्टुन जुन छ नि त्यसले वस्तुस्थितिलाई, सर्कमस्टान्सेसलाई चित्रित गर्छ, हो कि होइन भन्नुहोस् त? हामी त तपाईँ त मिडिया पर्सन हो नि त। ल भन्नुहोस्, अब ओली चाहिँ यहाँ आउनुहुन्छ होला, हो हल्ला हुन्छ होला होइन, ए फुलको माला लिएर जान्छन् हो कि, अनि हाउसमा त भन्नु पर्यो नि सीले के भन्यो भनेर। त्यसपछि अनि 16 गते जानुपर्ने, ए 16 तारिक जानुपर्ने होला। अब त 16 तारिक आउन त 15 दिन बाँकी छ
अब यसले भारत भ्रमणमा असर पार्छ कि पर्दैन त? किनभने अब कुरा भयो कि भएन थाहा छैन, तर मिडियाबाजी चाहिँ निकै राम्रै भयो होइन। अब यसमा यदि प्रधानमन्त्रीले भन्नुभएको हो भने त हामी सबै भनेको हो।
होइन। भनेको चाहिँ पक्का हो, भनेको चाहिँ हो। किन हो भन्नुहुन्छ भने नेपालमा चाइनिज एम्बेसीले एउटा विज्ञप्ति निकालेको छ होइन, त्यहाँका मिडियाले पनि त्यो कभर गरेको छ।
चिनिया मिडियाले नि कभर गरेको छ।
मतलब मिडिया भन्नाले त्यहाँबाट चाहिँ जो नेपाली गएका छन् भनौँ न,
नेपालीले भनेको भर्सन पो आयो त, चिनियाको भर्सन त आएको छैन होइन।
अरू त ब्ल्याकआउट छ। तपाईँले एउटा कुरा
जस्तो चिनको भर्सन चाहिँ के थियो त्यो वार्तामा नेपालले स्पष्ट आफ्नो अडान राखेको हो कि होइन भन्ने कुरा त चिनिया न्युज पेपरहरूमा हेर्दा पनि देखिएन। चिनको विदेश मन्त्रालयले जुन कुरा जारी गरेको छ प्रेस रिलिज, त्यो प्रेस रिलिजमा त ताइवान चिनको अभिन्न अङ्ग हो भनेको कुरा चाहिँ आयो, अरू चाहिँ आएन भन्दैछन्। अनि
होइन, नेपालले जुन चिनको लागि भन्यो त्यो ठिक भन्यो, त्यो चाहिँ आएको छ। हेर्नुहोस्, तपाईँलाई एउटा बडा इन्ट्रेस्टिङ कुरा छ क्या। म 6 बजे बिहान चाहिँ नेपाल टिभीले, एनटिभीले न्युजहरूको हेडलाइन्स दिन्छ, प्रोमिनेन्ट न्युजहरू पेपरमा छापिएको हो कि होइन? म त्यो सधैँ हेर्छु, म पेपर चाहिँ पढ्दिनँ, ती हेडलाइन्सहरू हेर्छु र के भइराखेको छ आफूलाई अपडेट गर्छु। मैले त्यहाँ आजको त्यो पुरा आधी घन्टा हुन्छ, आधी घन्टामा सुरु गर्यो यही कुरालाई, उहाँले कुरा उठाउनु भयो भनेर गोर्खापत्र, गोर्खापत्र त गभर्मेन्टको हो नि त, तर के सीले जवाब दियो त्यो पनि छैन। र त्यसपछि कान्तिपुर सबै पेपरको हेडलाइन त त्यही हो नि आज बिहानको त, होइन?
हिजोदेखि नै त्यही हो नि।
त्यो कसैले भनेको छैन भने, कसैको पनि दिएन भने ब्ल्याकआउट गरेको हो नि नेपाल टिभीले।
फेरि नरेन्द्र मोदीको त सीसँग भेट्दाखेरिको संवादै उहाँले आफ्नो सामाजिक सञ्जालमा हाल्नु भएको छ के के राख्ने भनेर।
हो,
अनि हाम्रो प्रधानमन्त्रीज्यूको पनि त्यो संवाद चाहिँ होइन ठ्याक्क राख्दा भए आहा, अझ नेपालीहरू त होइन प्रधानमन्त्रीको खुट्टा धोक्नको लागि लालायत हुन्छ होला।
त्यो चाहिँ जसले जसले अहिले गुणगान गरेको छ त्यो चाहिँ राख्न लाउनु भन्नुहोस् न। त्यो त उहाँ आफै चलाउनुहुन्छ यो मोबाइल त, स्ट्याटस आफै लेख्नुहुन्छ अरे, त्यतिले नपुगेर टिकटकै आफै बनाउनुहुन्छ अरे भनेर सुन्छु म।
टिकटक पनि
हो त नि, मैले सुनेको है,
मलाई चाहिँ थाहा छैन, मैले चाहिँ टिकटक चाहिँ देखाएको छैन।
अघि मैले सुनेको भनेपछि उहाँले किन दिनुहुन्न? मोदी त आफै स्ट्याटस पोस्ट गर्छ नि त, उसको त आफ्नै पोस्ट गर्ने ऊ होला, टिम होला।
टिम आफूले गर्दैन,
अनि ओलीजीले किन नगर्ने त्यो भएको हो भने? अनि हामीलाई यहाँ जुदाइदिने,
त्यही त।
हामीलाई जुदाइदिने
भनेपछि यो भ्रमणले खासै अर्थ राखेन, मतलब उहाँको आपत्तिले खासै अर्थ लागेन।
किन लागेन?
के लाग्यो त अर्थ?
चाइनाले के भन्यो भनेदेखि त्यो डिप्लोमेटिक कुरा बुझ्नुहोस्, राजनीतिक कुरा बुझ्नुहोस्, यो नेपालको नेतृत्व यो नेपाललाई रिप्रेजेन्ट गर्दैन, केही ग्रुपलाई रिजर्भ गर्छ। अब आउने नयाँ वर्ल्ड अर्डरमा नेपालीले आफ्नो नेतृत्व चेन्ज गर भनेको हो। त्यसैको लागि विद्या भण्डारी कुदिराख्नु भएको छ, त्यसैको लागि कङ्ग्रेसका चाहिँ इतर पक्ष कुदिराखेका छन्। केही आधार नभइकन, हावा नचलिकन पात हल्लिन्छ। तपाईँलाई नै मैले भने कि भनिनँ, तपाईँ त धेरै दिनपछि आउनुभयो, मैले सबै अरू च्यानलहरूमा भन्ने गरेको छु नि, विद्या भण्डारीजीलाई चाइना र भारत दुइटैको समर्थन छ ओलीजीलाई फाल्नलाई। त्यस कारणले यो 16 तारिकको जुन भिजिट छ त्यसको केही औचित्य छैन नि। एकजना जानुभयो, 15वटा भैँसी राँगो लिएर आउनुभयो, उहाँको पालामा त कुकुर भनेर यहाँ बाहिर हल्ला छ, त्यो चाहिँ कतिको सत्य हो त्यो चाहिँ थाहा छैन।
होइन,
स्नाइपर डग दिने अरे, स्निफर डग हुन्छ नि त्यो सुँघ्ने, कहीँ होइन, त्यो सुँघेर चाहिँ स्निफ गर्छ नि त होइन, कहीँ आरडिएक्स छ कि ड्रग्स छ कि भनेर नेपाललाई त्यो दिएको अरे, किनभने त्रिभुवन एयरपोर्टमा राख्नलाई।
स्नाइपर डग, ए स्निपर। अब विद्यादेवी भण्डारी होइन अनि शेखर कोइरालासँग त्यो दम चाहिँ कहाँ होला र भने यत्रो सामाजिक सञ्जाल बन्द गराउन खोज्दाखेरि होइन तपाईँको अहिले त प्रेसमाथिको अर्को अङ्कुश लगाउने उहाँहरू तयारी गर्दै हुनुहुन्छ। तपाईँको यता सूचना विभागबाट सिधै सिडिओ कार्यालयमा दर्ताको लागि उहाँहरूले गरिसक्नु भएको छ, अहिले दर्ता नवीकरण रोकिएको छ होइन। यो प्रेस स्वतन्त्रता र वाक स्वतन्त्रता हराउनु हुँदा त बोल्नुहुन्न उहाँहरू, अनि उहाँहरूले ओली बासँग अनि आर्जुसँग लड्न सक्ने मलाई त क्षमता छ जस्तो लाग्दैन।
तपाईँले फुटबल खेल्नु भएको छ नि युवराज भाइ?
खेलेको नि
खेल्नु भएको छ होइन? फुटबलमा चाहिँ हावा कम भयो भने उफ्रिन्छ, अनि के गर्नुहुन्छ तपाईँ? त्यसलाई हावा भर्नुहुन्छ। अर्काले हावा नभरिकन फुटबल उफ्रिन्छ भने तपाईँको खुट्टाले फुटबल उफ्रिने हो कि त्यसमा हावा चाहिन्छ? हावा भर्छ नि त। 16 7 सालमा भारतले इन्डियाले हावा भरिदिएर राणा शासन गएको हो। 46 सालमा इन्डियन नेताहरूले आएर हावा भरिदिएर त्यो भकुन्डो उफ्रिएको हो। 62 सालमा कङ्ग्रेस आइले हावा हालेर त्यो भकुन्डो उफ्रिएको हो। अहिले हावा खुस्केको छ, अब हावा हालिदिन्छ नि त कसै न कसैले त हावा हालिदिइराखेको छ। चाइना र इन्डियाले के अरे हाम्रो विद्याजीलाई हालिदिइराखेको छ। अस्ति जुन मिश्री आए नि त, विक्रम मिश्री होइन, उनले अरू कस कसलाई भेटे त्यो त बाहिर भएको छ, शेखरलाई भेटेको बाहिर आएको छ कुरा?
छैन।
शेखरलाई भेटेर गए नि त, कसैलाई थाहा छैन। त्यो जुन चिज कमन फुटबलमा हाल्नुपर्ने छ त्यो चाहिँ तपाईँहरूलाई देखाएर हाल्छ, प्राइभेट फुटबलमा त आफ्नै कोठामा हाल्छ नि त।
भनेपछि शेखर कोइराला प्राइभेट फुटबल।
सबै प्राइभेट फुटबल। कुन चाहिँ यो हावा हालुन्जेलसम्म ओली उफ्रिने हो, त्यो हावा कम भएपछि त ओली पनि उफ्रिन सक्दैन नि।
तर के अनि सरकारको रवैया तपाईँले देख्नुभयो नि त भने सर, आजको 21औँ शताब्दीमा हामी सामाजिक सञ्जाल बन्द गर्छौँ सूचीकरणमा आएन भने भनेर सरकारले अस्ति अल्टिमेटमै जारी गर्यो।
ठिक।
अनि यो अवस्थामा तपाईँ समेत त अभ्यस्त भइसक्नु भएको छ। तपाईँ जन्मिँदाखेरि अथवा तपाईँ हुर्किँदाखेरि त सामाजिक सञ्जाल भने के होइन, क्यामेरासँगको तपाईँहरूको इन्टिमेसी कति थियो, सामाजिक सञ्जालसँग इन्टिमेसी कति थियो, भिडियो प्लेटफर्महरू कति थिए, अनलाइन कति थियो, त्यो सब कुराबाट आजको युगमा आउँदा पनि तपाईँहरू यति अभ्यस्त भइसक्नु भएको छ कि दिनरात तपाईँहरू सामाजिक सञ्जालमै हुनुहुन्छ। अब यसलाई तुरुन्तै बन्द गर्न खोजेका छन् उनीहरूले, त्यो पनि अल्टिमेटमसहित अब 3 दिन बाँकी छ भने पछाडि कसरी चाहिँ अब यो सरकारको
अहिले ट्रम्पले नि तपाईँको टेरिफ लगाउँदाखेरि उसैको जनताले तिर्नु परेको छ नि त्यो टेरिफ त, हो कि होइन?
हो त।
आखिरमा त्यो जुन सामान तपाईँको अमेरिकन मार्केटमा जान्छ त्यो त एडेड भ्यालु एड गरेर गएको छ नि। तपाईँले $100 पाउने चिज तपाईँलाई अहिले 150-200 डलर परिराखेको छ। र अमेरिकन पसलहरूमा के गर्दैछन् अरे भनेदेखि पुरानो रेट यो ट्रम्पको टेरिफको रेट थपेर यो भनेर लेखेको छ अरे। यो हो कि होइन तपाईँ पत्ता लगाउनु होला।
सोध्नुपर्छ
अघि अर्को कुरा, अहिले तपाईँले के प्रश्न सोध्नु भएको थियो?
सामाजिक सञ्जाल।
ए, सामाजिक सञ्जालको कुरा। अघि अहिले ट्रम्पलाई गलपासो भयो नि त यो टेरिफ त। अघि यो अगर यहाँबाट यी प्लेटफर्महरू जाने हो भने सरकारी अफिस कसरी चल्छ, ब्याङ्कमा ट्रान्जेक्सन कसरी हुन्छ, तपाईँले आफ्नो के अरे कनेक्टिभिटी कसरी गर्नुहुन्छ, कोहीसँग सम्पर्क कसरी गर्नुहुन्छ, त्यो चिज बुझेको छ ओलीले?
अनि प्रधानमन्त्रीले चाहिँ पोस्ट केमा गर्न?
त्यही त भन्दैछु त। त्यो मात्रै होइन, उहाँले अफिसबाट तुरुन्तै तपाईँलाई केही दिनु पर्यो, मेसेज दिनु पर्यो भने विदिन सेकेन्ड जान्छ नि। अनि तपाईँको डे टु डे काम रोकिन्छ। अस्ति अगस्त 15 को दिन भारतको स्वतन्त्रता दिवस हो, हो कि होइन? त्यसमा मोदीले भाषणमा के भन्यो? यो युग, यो सेन्चुरी, यो युग चाहिँ टेक्नोलोजिकल ड्रिभन युग हो, यो प्रविधिले चलाएको युग हो क्या। प्रविधि भएन भने यो युगै चल्दैन भनेको हो। अनि यी सबै प्लेटफर्म कटाएपछि नेपालसँग प्लेटफर्म छ डिजिटल आफ्नो,
बनाउने र त अनि आइटीमा काम गर्ने युवाहरूलाई 2 लाख दिने रे अब तलब
त्यो दिउन्जेलसम्म तिनीहरूलाई नै चाहियो होला नि त यो प्लेटफर्म बनाउनलाई पनि, कि अमेरिका गएर बनाएर लिएर आउँछ। यो कसलाई घुर्की देखाएको भने तपाईँ एउटा कुरा भन्नुहोस्, भोलि ओलीजीले 3 दिनपछि भनेको छ, ओलीजी आउनुभन्दा पहिले बन्द हुनु पर्यो नि, त्यो त पर्यो कि परेन?
पर्यो
यी सबै जति पनि डिजिटल प्लेटफर्महरू छन् तिनीहरूलाई थाहा छ कि हामीले यहाँबाट हात झिकिदियौँ भनेदेखि यिनीहरूले भात पनि खान पाउँदैन, सास पनि फेर्न पाउँदैन ओलीले। त्यस बेलामा त हात जोडेर गर्नु पऱ्यो नि त, वापस बोलाउनु पऱ्यो कि परेन? अहिले भारतले के च्यालेन्ज गर्यो थाहा छ? उसले आफ्नो नयाँ डिजिटल प्लेटफर्म खोलिदिइसक्यो। त्यसको नाम थाहा छ तपाईँलाई युवराज भाइ? कमेट हो।
कमेट्री
कमेट भनेको जुन ध्रुवकेतु हुन्छ नि त, पुच्छारे तारा हो कि होइन? त्यो चाहिँ आफ्नो जुन कन्ट्रिजहरूले त्यसलाई एक्सेप्ट गर्छ, डाउनलोड गरेर त्यही सिस्टम अपनाउँछ, त्यो डाटा उनीहरूले आफ्नै कन्ट्रीमा सेभ राख्छ। जस्तो अहिले यहाँका जति पनि डाटा छन् त्यो त अमेरिकामा गएर सेभ हुन्छ, यिनीहरूको हेडक्वार्टरमा गएर सेभ हुन्छ। हाम्रो त सबै डाटा त विदेशीसँग छ नि त, त्यो हो कि होइन भन्नुहोस् त?
हो त।
अनि त्यसको लागि राखेको छ र 26वटा कन्ट्रीले यो स्विफ्ट बन्द गरिसक्यो नि पैसा ट्रान्जेक्सनको, डलरको, र युपिआई सुरु गरेको छ। चाइनाको आफ्नै डिजिटल प्लेटफर्म छ नि, हो कि होइन? त्यस्तै भारतले बनाइदिइसक्यो र 100 कन्ट्रिजले त्यसलाई डाउनलोड गर्यो त्यही दिन। अनि उसले के भनेको छ, अहिले जति पनि यी जुन प्लेटफर्महरू छन् अमेरिकन प्लेटफर्मलाई, तिमीहरूले भारतमै डाटाबेस बनाउनुपर्छ र तिमीहरूले ट्याक्स तिर्नुपर्छ, नभए गो ब्याक टु अमेरिका भनिदिइसक्यो नि। कि त्यो चाहिँ छैन। भोलि त
होला नि त, ब्याकअप प्लान केही नभइकन त प्रधानमन्त्रीज्यूले
let's hope so, हेरौँ न के रहेछ।
यति राष्ट्रवादी प्रधानमन्त्रीले ब्याकअप प्लान गर्थ्यो होला, मलाई त ब्याकअप प्लान छ जस्तो लाग्छ।
होइन होइन, पक्कै छ नि। कोरोना आउँदाखेरि 3 जना कि 5 जना मर्दाखेरि उहाँले हाउसमा एउटा स्पिच दिनुभयो कि भएन? यो केही पनि होइन, बेसार पानी खाएपछि तातो पानी खाएपछि निको हुन्छ, हामी नेपालीले आत्तिनु पर्दैन। 3 वर्ष त हामी लकडाउनमा बस्यौँ नि त।
बेलौतीको पात उमालेर खाने बेसार।
अनि उहाँसँग होला। अब तपाईँले कुद्दै कुद्दै मकामा आउने, मसँग डिक्टेसन लिने, अनि त्यसलाई चाहिँ लिथो निकाल्ने क्या। पहिले एउटा लिथो हुन्थ्यो, तपाईँले देख्नु भएको छ कि छैन? यो प्रिन्टिङ प्रेसको जस्तै होइन, लिथो हुन्थ्यो र अनि त्यसले चाहिँ प्रिन्ट गर्थ्यो क्या, काटेर हुन्थ्यो क्या, त्यो एउटा रबरको प्याड जस्तो हुन्थ्यो, अनि त्यसले चाहिँ छाप्थ्यो। स्क्रिन प्रिन्टिङ हुन्छ नि, तपाईँले स्क्रिन प्रिन्टिङ त देख्नु भएको छ होला, हो कि होइन? आज स्क्रिन प्रिन्टिङको जमाना छ, हामी फेरि त्यसैमा जान्छौँ।
हो, हुनुहोस्,
अहिले अब हेर्नुहोस् न, मान्छेको जब हंस उड्छ, विवेक सिद्धिन्छ, रिसले चुर हुन्छ, त्यस बेलामा मान्छेले दिमाग काम गर्दैन, उल्टो मात्रै सोध्छ क्या। अहिले उहाँ रिसले चुर हुनुहुन्छ,
त्यही भएर उल्टो सोचिरहनु भएको छ।
उल्टो सोच्नु भएको छ।
अनि एउटा अचम्मको फोटो देखियो क्या, धान खेत हेर्नको लागि लगाएर रहेछन् प्रधानमन्त्रीज्यूलाई है, बडो रमाइलो लाग्यो क्या। धान खेत हेर्नको लागि पनि त्यो पनि एउटा टुरिज्मको छुट्टै होइन फर्मेट हुँदो रहेछ। धान खेत हेर्नको लागि पनि विदेशका मान्छेहरूलाई लैजाँदो रहेछन्, तर कृषि प्रधान देशको प्रधानमन्त्रीलाई लगेर धान खेत देखाएको चाहिँ अलिक लाज लाग्यो भने मलाई।
गजब कुरा गर्नुहुन्छ। यत्रो विकास गरेको छ भन्छन् यिनै झोलेहरू, हो कि होइन? अर्थव्यवस्था एकदम उँभो लागिराखेको छ, हामी रिकभर गरिसक्यौँ भनेको छ कि छैन?
होइन, अर्थव्यवस्थाको त कुरै नगरौँ, त्यो ज्वरो आउँछ, तर धान खेत चाहिँ त्यहाँ हाम्रो
होइन होइन होइन, तपाईँको धान खेतमा म आउँदैछु, मलाई चाहिँ भन्न दिनुहोस् न। अस्ति 70 रुपियाँ चाहिँ इन्सेन्टिभ दिइराखेको, अनुदान दिइराखेको थियो नि उखु किसानलाई। अहिले उखु किसान त त्यहाँ माइती घरमा छन् नि त, सुकेको ढौट लिएर बसेका छन् कि छैनन्?
ती पनि मुद्दा डाइभर्सन गर्न आएका हुन्, लिपुलेखको मुद्दा डाइभर्सन गर्न आएको।
होइन होइन, Let me finish क्या, त्यसपछि अनि तपाईँ कमेन्ट गर्नुहोस् न अघि। अनि त्यो 35 रुपियाँ घटाइदियो। अहिले यस्तो उन्नति गरेको आर्थिक रूपले चाहिँ महान हामीले प्राइम मिनिस्टर पाएको छ, त्यसमध्येमा चाहिँ अमेरिकाको चाहिँ राइट ह्यान्ड, अमेरिकाको रिप्रेजेन्ट गर्ने चाहिँ परराष्ट्र मन्त्री पाएको छ हामीले। यहाँ पैसाको केही कमी छैन। र अर्थमन्त्रीले चाहिँ के भन्छ भनेदेखि ढिकुटीमा पैसा नभएको हुनाले हामीले चाहिँ अनुदान काट्नु परेको हो भनेर। अब कसको कुरा पत्याउँ भन्नुहोस् त युवराज भाइ? म
कसको पत्याउने पत्याउने, अर्थमन्त्रीको पत्याउनु पर्ला नि।
होइन होइन, कसरी पत्याउनु? अर्थमन्त्रीको नेता ओली, परराष्ट्र मन्त्री सिङ्गो कङ्ग्रेसको चाहिँ सबैभन्दा ठुलो पार्टीको चाहिँ प्रतिनिधित्व गर्ने, अमेरिकाको प्रतिनिधित्व गर्ने, अमेरिकाले $1 बिलियन स्वाट्ट चेक काटिदियो भनेदेखि त त्यस्ता मुला किसान सिसानका पैसा त कता गयो कता गयो नि। उसलाई 500 मिलियन डलर बिलियन डलर काटिदिनलाई के आपत्ति छ? जसले 20 वर्षमा 2.5 ट्रिलियन डलर चाहिँ अफगानिस्तानमा खर्च गर्न सक्छ आफ्नो विमको लागि भने मोदीलाई सिद्ध्याउनको लागि यहाँ $10 बिलियन दियो भनेदेखि त यिनीहरू त उही पछि यहाँबाट भाग्नु पर्यो भने कर्जाइ जस्तो सुटकेसमा नअटेर, उसमा नअटेर, के अरे हेलिकप्टरमा नअटेर हामीलाई छोडेर जाने होला नि त। त्योभन्दा अर्को केही सिनारियो देख्नुहुन्छ तपाईँ युवराज भाइ? मलाई त
तर अब यत्रो खुसी भएको छन् हाम्रो, अब झोलेहरू नै भन्नु परेन होइन, झोलेहरू भन्नु पऱ्यो नि, त्यो सेयर गर्नेवालाहरू क्या।
म त खुसी भएको छु।
अब फेरि झोले त प्रधानमन्त्रीज्यूले भने हो म झोले हुँ भनेर होइन, तर झोलेहरू यति खुसी भएको छन् कि मलाई चाहिँ चित्त दुख्यो क्या। उहाँले धान खेतमा भ्यू टावर बनाउनु भयो अनि त्यहाँ चाइनामा गएर चाहिँ धान खेत हेर्न जानुभयो क्या, कस्तो विडम्बना।
होइन, यहाँ छँदै छैन त त्यहीँ देख्नु पऱ्यो नि। अब त त्यो त एउटा टुरिस्ट स्पट भयो नि त्यो त। तपाईँको देशमा जे छैन अर्को देशमा त्यही हेर्नुहुन्छ नि तपाईँ।
तपाईँ आगरा जानुभयो भने तपाईँ ताजमहल नहेरिकन आउनुहुन्छ?
अस्ति हेलिकप्टर चढेर उहाँ जानुभयो खडेरी हेर्नको लागि, यसो धान खेतमा ओर्लेर हेरेर आएको भए कति राम्रो हुन्थ्यो है।
त्यो धानखेतमा हेरेको भएदेखि त त्यहाँको जनताले त पिट्थ्यो होला नि। न पानी छ हेर्नुहोस्, न तपाईँसँग मल छ, तर के छ भने 30 खरब रुपियाँ ऋण छ। अनि तपाईँले खाएको हरेक घाँसमा तपाईँले भारतबाट ल्याउनुहोस्, जहाँसुकै ल्याउनुहोस्, त्यसमा भ्याट लगाइदिएको छ। त्यो 30 खरब तपाईँ हामीले तिरिराखेका छौँ नि त, छ कि छैन?
यो भारतबाट पठाउने चामलमा पनि केही हालेर पठाउँछ क्या हो सर? आजकल मान्छेहरूको राष्ट्रवाद पनि अलिक उदाङ्गो उदाङ्गो हुँदै गएको देख्छु क्या म।
त्यो चाहिँ सही भन्नुभयो तपाईँले। किन भन्नुहुन्छ भने नि, मलाई भारतीय दलाल भन्छन् हेर्नुहोस्, मोदीको हनुमान भन्छन्।
हो र?
अनि एउटाले हिजोको मेरै कार्यक्रममा हनुमान भनेको छ। उहाँलाई मेरो सल्लाह के हो भने कमसेकम मोदीको हनुमान भनिदिनु भयो, मेरो इज्जत राखिदिनु। तपाईँहरू चाहिँ कसको हनुमान त्यो चाहिँ भनिदिनु नि। र जनतालाई चाहिँ भुलभुलैयामा राखेको छ।
मोदीको धेरै अन्धभक्त नै हुनु हुँदैन क्या सर?
होइन होइन, मलाई त्यो लागेको ब्लेम मैले फर्काएको पो त। तपाईँले हिलो फाल्नुभयो मलाई, मैले त गएर त धारामा गएर पखालिदिनँ होला त, कि म त्यही हिलो लगाएर घरमा सुत्छु होला त? यिनीहरूलाई पो बानी परेको छ।
होइन, त्यत्रो हेर्नुहोस् न, हाम्रो यहाँ कृषि प्रधान देश भन्छन्, आज पनि मल छैन अरे, अझै पनि तपाईँको कम्प्लिट यहाँ तपाईँको धान रोपाइँ हुन सकेको छैन क्या। तर उहाँहरूलाई कहिले पनि दुखेन क्या। मलको विषयमा मैले अस्ति अलिकति अध्ययन गरेँ। यो 68 सालमै मल कारखाना खोल्ने भनेर ठुलो व्यापक बहस भएको रहेछ। त्यस पछाडि गएर तपाईँको केही वर्ष अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले नै बोल्नु भएको रहेछ नेपालमा मल कारखाना खोल्ने भनेर। त्यस पछाडि, त्यस अगाडि र त्यस पछाडि पनि धेरै मल मन्त्रीहरू आए। मलको कुरा शैलजा आचार्यदेखि नै एकदमै फेमस रहेछ कि यो कुरा। तर कहिले पनि नेपालमा मल कारखाना खोलेनन्, जबकि बङ्गलादेशमा मल कारखाना खोलिएको रहेछ होइन। तपाईँको भारतमा त कति धेरै कारखानाहरू छन्, यद्यपि उसले आफ्नो पूर्ण त्यो त्यसमा सेल्फ सफिसियन्ट छैन, अन्तबाट मगाउँदो रहेछ, उसले मगाउँछ।
छैन, चाइनाबाट मगाउँछ नि। चाइनाले बन्द गरेको थियो, अहिले खोलिदियो। हेर्नुहोस्, रेयर मिनरल्स खोलिदियो।
ए
अनि डिप बोरिङ गर्ने जुन चाहिँ टनलहरू बनाउने, अन्डरग्राउन्ड कनेक्टिभिटी ट्रान्सपोर्ट बनाउने त्यो हेभी इक्विपमेन्ट चाइनासँग वर्ल्डको बेस्ट रहेछ, त्यो बन्द गरेको थियो, त्यो खोलिदियो। हेर्नुहोस्,
त्यही त। अब यिनीहरूले छ नि त्यो दुईवटा एयरपोर्ट अलपत्र पारेर बनाउनुभन्दा कि त महाकाली करिडोरमा बाटो बनाएको भए कि त मल कारखाना खोलेको भए त पुग्ने रहेछ नि त्यति पैसाले।
तपाईँ गजब कुरा गर्नुहुन्छ। मल कारखाना किन नखोलेको थाहा छ?
मलाई के थाहा र, तपाईँलाई थाहा हुन्छ नि। अँ, मलाई थाहा छैन।
नेपाल आर्मीसँग 1 खरब रुपियाँ छ को हाराहारीमा छ। एभ्री मन्थ 8 अरब 9 अरब रुपियाँ आम्दानी हुन्छ। जसरी यहाँ रेमिटेन्स आउँछ नि हरेक महिना, त्यहाँ पनि हरेक महिना तपाईँको शान्ति सेनामा गएको मान्छेहरूको पैसा काटेर त्यो वेलफेयर फन्ड बनाएको छ। त्यो अहिले 80-90 अरबको हाराहारीमा छ। त्यसको ब्याज मात्रै तपाईँको केही नभए पनि 4-5 अरब रुपियाँ आउँछ
ब्याज मात्रै
ब्याज मात्रै। र हरेक महिना गइराखेका हुन्छन् Per year, मतलब 5% अहिले त घटिया छ नि त, हो कि होइन?
पर मन्थ कि per year? Per year.
त्यो पैसाले ऊ इन्ट्रेस्टेड थियो। मैले प्रचण्डलाई यो भने, माधव नेपाललाई भने, अब आर्मीसँग गएपछि त पैसा खान पाएन। अनि यिनीहरूको के मिलेको छैन भनेदेखि थोत्रो मिसिन लिएर आउने मलेसियाबाट कतैबाट, त्यो टेक्नोलोजी पुरानो भइसकेको जो चाहिँ अहिले इकोनोमिकली भाइबल छैन, त्यसमा पैसा खाने। अनि यहाँ बनाउँदाखेरि सेयर खोजेको छ, जुन चिज कुनै पनि इन्भेस्टरले मानेको छैन। ल कुरा चाहिँ यो
ओके, अब लास्टमा अब पुटिन, सी होइन, मोदी अनि हाम्रो केपी ओली सबै एउटै मञ्चमा भइसकेपछि तपाईँले जापानको पनि कुरा गर्नुभयो होइन। अब वर्ल्ड पोलराइजेसन फरक तरिकाले हुन लाग्यो हो ट्रम्पको रवैयाले गर्दा।
हो त नि। ट्रम्प त एक्लो भइसक्यो नि। तपाईँ हेर्नुहोस् न, मोदी जब त्यहाँ गयो हिजो, उसले कसैलाई भेटेन, आफ्नै यिनै फङ्सनहरूमा भयो। आज हो उसको फर्स्ट मिटिङ, बिहानको 9:30 बजे इन्डियन स्ट्यान्डर्ड टाइम। अहिले उसले 2:30 बजेदेखि लिएर 4:30 बजेसम्म चाहिँ केही सेलेक्टेड नेताहरू, त्यहाँ त 25-26 देशका नेताहरू गएका छन् नि त, तिनीहरूसँग सेलेक्टेड मान्छेहरूसँग क्लोज डोर मिटिङ गर्दैछ भनेको क्यामेरामा नआउने,
ए क्लोज डोर। ए बुझेँ।
बुझ्नु भएन। त्यसपछि तपाईँको 4:30 बजे त्यहाँ चाहिँ रिसेप्सन अफिसियली एससिओको समिट सुरु हुन्छ, त्यहाँ सबै जम्मा हुन्छन्। अघि हिजो राति जब उसले आफ्नो रिसेप्सनबाट सिद्धिएर आफ्नो कोठामा गयो, the first man he called was Zelensky.
जेलेन्स्कीलाई
हो त, हेर्नुहोस्, 1.5 घन्टा जेलेन्स्कीले उसँग कुरा गर्यो। यो जेलेन्स्कीको तर्फबाट आएको छ, मोदीको तर्फबाट मात्रै होइन। इन्डियनहरूले त निकालिहाल्छन्, आफ्नो कम्युनिकेट त निकालिहाल्छन्। 1.5 घन्टामा उसले अस्ति ट्रम्पसँग भएको कुरा, त्यसपछि पुटिनसँग भएको ट्रम्पको कुरा र फेरि पुटिनले नमानेको कुराको अहिलेसम्मको लेटेस्ट डेभलपमेन्ट युएईसँग के अरे युए भनेर इयुसँगको नेताहरूसँग भएको कुराको उसले ब्रिफिङ गरिदियो। र के भनेको छ थाहा छ? म छिटोभन्दा छिटो तपाईँसँग भेट्न चाहन्छु। र त्यसको जवाबमा मोदीले के भन्यो थाहा छ? यसको सल्युसन बुलेटबाट होइन, पिस, शान्ति, लडाइँ चाहिँ बन्द गर्नुपर्छ, त्यसको लागि तपाईँ तयार हुनुहोस्, म युरोप आउँदैछु भनेको छ। थाहा छ कसले निम्तो गरेको छ मोदीलाई?
कसले?
नेटोले गरेको छ। नेटोको चिफ त्यो रुट भन्ने छ नि, बुझ्नु भएन, उसले त्यहाँ मिटिङ के अरे बोलाएको छ, he is going to Brussels.
भनेपछि ट्रम्पले अब नोबेल पिस प्राइज नपाउने भयो।
नपाउने भयो होइन कि ट्रम्प चाहिँ मोस्ट अनरिलायबल पर्सन भनेर सबैले भनिसके। यसको पछाडि पऱ्यो भनेदेखि हामीले दुःख पाउँछौँ। त्यसैले त जेलेन्स्कीले फोन गर्यो त। अब यहाँ पुटिनसँग भोलि बिहान कुरा हुन्छ मोदीको। हेर्नुहोस्, हामीले के सोचेको थियो भने यी तिनवटाले चाहिँ एउटा विज्ञप्ति निकाल्छ होला नयाँ वर्ल्ड अर्डरको भनेर, तर त्यसलाई चेन्ज गरेर के गर्यो भने भोलि एससिओको डिक्लेरेसन जुन हुन्छ नि त्यसमा त 24-25वटा देश सबैले सही गर्ने भयो नि त। त्यसमा तपाईँको अफ्रिकन युनियनको चाहिँ प्रेसिडेन्ट इजिप्टलाई बोलाएको छ अफ्रिकाबाट, इरान छँदैछ हो कि होइन, त्यसपछि युरेसिया छँदैछ, ब्रिक्स छँदैछ, त्यसपछि गएर ग्लोबल साउथ छँदैछ। र यतापट्टि ऊ क्वाड सिद्धिसकेपछि त अब त कस्तो भएको छ भने गेटवे टु वेस्ट, इस्टको लागि गेटवे टु वेस्ट चाहिँ ढोका चाहिँ भारत भएको छ, मोदी भएको छ। अमेरिकन र युरोपियनहरूको चाहिँ यहाँको कनेक्टिभिटी राख्नको लागि, सम्पर्क राख्नको लागि पनि ढोका चाहिँ मोदी नै भएको छ। कम्युनिस्ट वर्ल्ड र डेमोक्रेटिक वर्ल्डको बिचको चाहिँ कन्ट्याक्ट पोइन्ट चाहिँ मोदी भएको छ।
ल ठिकै छ, अब फर्दर डेभलपमेन्ट के हुन्छ हेर्दै जाउँ, त्यस पछाडि फेरि कुराकानी गरौँ।
होइन, त्यो उहाँको ब्यागेज चाहिँ खोलौँ न, त्यहाँ कहीँ ओलीजी आउँदाखेरि लिपुलेखको कागज चाहिँ ल्याइदिनु भएको छ, कुनै कमिटमेन्ट ल्याउनु भएको छ कि छैन, त्यो चाहिँ पर्ख्यौँ।
कसको?
उहाँ त 5 दिनपछि आउनुहुन्छ, मोदी त भोलि नै फर्किँदैछ, मोदीसँग दर्शन भेट छैन उहाँको, छैन छैन छैन।
ए भारतमा चिनमा हुँदैन।
सायद 16 तारिक पनि जानुभयो भनेर भने जस्तो ह्युमिलेसन भएको छ चाइनामा त्यस्तै ह्युमिलेसन हुन्छ होला। हामी सबै नेपालीलाई मेरो सल्लाह के हो भने यो बेइज्जत गरेको यो गठबन्धनको हो, ट्रम्प आर्जु र ओलीको गठबन्धनलाई हो, तपाईँ हामी 3 करोड नेपालीलाई होइन, नेपाललाई होइन। न चाइनाले हामीलाई ओभरलुक गर्न सक्छ, न भारतले ओभरलुक गर्न सक्छ। उनीहरूले हामीलाई नेतृत्व फेर भनेको हो। त्यतापट्टि चाहिँ यी झोलेहरू पनि लागुन्, होइन भनेदेखि कार्जाइ उडेको जस्तो उड्छन् यिनीहरू, तिमीहरू चाहिँ फेला पर्छौ है भाइ हो। त्यति भन्दै सिद्ध्याउँ, धन्यवाद।